राखी माल्यार्पण गर्न गइरहेछौँ। उहाँको सहयोग हाम्रो निम्ति प्रेरणा भएर जानेछ। जय जय श्री राम, जय जय श्री राम।
वजूद मिटा सकाना जमाना जिसके नाम का, मैं भगवाधारी भक्त हूँ उसी मर्यादा पुरुषोत्तम श्री राम का। जय श्री
पप्पूजी, आज कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ? आज रामनवमीको शुभकामना के दिनु चाहनुहुन्छ तपाईँ? आज रामनवमी का शुभकामना क्या बोलना चाहेंगे आप?
ऐसा देश में हर जगह पर होना चाहिए।
जी।
ये थोड़ा जो रामनवमी में थोड़ा जो रिचुअल्स होता है, ये अभी बिजनबारी में तो होता है हर साल ही, सब जगह पर होना चाहिए, ऐसा ही
कैसा लग रहा है बिजनबारी का? शायद फर्स्ट टाइम बिजनबारी में रामनवमी में है।
बहुत अच्छा लग रहा है।
सबको क्या मैसेज देना चाहते हैं आप?
मैसेज देना चाह रहा हूँ कि हर जगह पर ऐसा होना चाहिए रामनवमी के दिन।
जी जी।
रामजीको लीला देखि सीता छक्क परी, फुलको माला हातमा लिई स्वयंवर गरी, फुलको माला हातमा लिई स्वयंवर गरी। लक्ष्मीजीले अवतार लिई सीता बनेर, लक्ष्मीजीले अवतार लिई सीता बनेर, जाऊ जाऊ सखी सीतालाई फुल लिएर, जाऊ जाऊ सखी सीतालाई फुल लिएर, जनकपुरमा राम गए दुल्हा बनेर, जनकपुरमा राम गए दुल्हा बनेर, जाऊ जाऊ सखी सीतालाई फुल लिएर, जाऊ जाऊ सखी सीतालाई फुल लिएर, जाऊ जाऊ सखी सीतालाई फुल।
सबैलाई रामनवमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब सम्पूर्ण जति पनि शोभायात्रामा सामेल भइदिएर आफ्नो बहुमूल्य समय दिनुभएको छ उहाँहरूलाई पनि भगवान रामको कृपा बनोस् र सबैलाई भगवान रामको जस्तो सद्बुद्धि प्राप्त होस्, रावण जस्तो दुस्साहसहरू संसार समाजबाट बाहिर निस्केर जाओस्, रामको जस्तो यस कीर्ति सबैको फैलिएर जाओस्। सम्पूर्ण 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 राम भक्तहरूको निम्ति हार्दिक मङ्गलमय शुभकामना। पुरुषोत्तम, पुरुषोत्तम भनेको पुरुषहरूमा अत्यन्तै उत्तम, जति पनि मतलब कुनै पनि पुरुषहरूले गर्नु नसक्ने धर्म भगवान रामले गर्नुभएको छ। जो आफ्नो मर्यादामा रहेर, मर्यादादेखि बाहिर कहीँ पनि नगएर, कहीँ आफ्नो हरेक कार्यमा मर्यादामा रहेर जुन उचित पुरुषले गर्नुपर्ने कर्तव्य हो त्यो कर्तव्य भगवान रामले पालन गर्नुभएको छ।
अच्छा अच्छा।
जसले गर्दा भगवानलाई मर्यादा पुरुषोत्तम भनिन्छ। पुरुषोत्तम, पुरुषोत्तमको अर्थ हो पुरुष उत्तम, यसमात् पुरुषोत्तम, पुरुषहरूमध्येमा उत्तम पुरुष भनेर भगवानलाई मानिन्छ। सम्पूर्ण भारतवासी, हाम्रो दार्जिलिङवासी, बिजनबारीवासी, पुलबजारवासी सबैलाई भगवान रामको चरित्रलाई हेरेर भगवान रामको मातापितालाई गर्नुपर्ने कर्तव्य, पत्नी धर्मको कर्तव्य, मित्र धर्मको कर्तव्य, अनि आफ्नो सखाहरूलाई साथीहरूलाई गर्नुपर्ने कर्तव्य, समाजको कर्तव्य इत्यादि कुरा भगवानको राममा जुन कुराहरूको चरित्र चित्रण गरिएको छ, हामीले कमसेकम अलिकति रामायणलाई, भगवान रामको चरित्रलाई हेरेर समाजमा पनि रामको चरित्रको स्थापना गरौँ, सबैलाई भाइचारा गरौँ, सबैलाई प्रेम गरौँ एक आपसमा सबैको। किनकि भगवानले बाँदरलाई पनि साथी बनाउनु भयो है। भगवानले क्याटेगोरी छुटाउनु भएको छैन, कालो गोरो होचो अग्लो प्राणी जीव जन्तु भनेर। बाँदरलाई पनि त्यति नै प्रेम गर्नुभयो, भालुलाई पनि त्यति नै प्रेम गर्नुभयो, राजालाई पनि त्यति नै प्रेम गर्नुभयो, स्त्रीलाई पनि बराबर। भगवानले कसैलाई पनि छुट्याउनु भएन। यसको अर्थ हामीले पनि यहाँबाट यही बुझ्नुपर्छ कि समाजमा सबै एकअर्काको लागि एकअर्का पूरक हो, एकअर्कालाई सबैले भाइचारा गर्नुपर्छ, सद्भाव गर्नुपर्छ, प्रेम गर्नुपर्छ। भगवान रामको सन्देश सबै सबैमा पुगोस्। अन्तमा जय श्री राम।
कलियुगमा चाहिँ कस्तो हुन्छ?
युग मात्रै भन्दा पनि होइन, किनकि युगमा हरेक युगमा नै नराम्रो, त्यति बेला पनि नराम्रो चिज थियो, सत्ययुगमा पनि नराम्रो चिज थियो, नकारात्मक एनर्जी, नकारात्मक सोच, नकारात्मक विचार, किनकि राक्षसहरूको त्यहाँ दुनियाँभरको कुराहरू गरिएको छ। प्रवृत्ति त्यति बेला पनि थियो, नराम्रो पक्ष त्यति बेला पनि थियो, राम्रो पक्ष र नराम्रो पक्ष त्यति बेला पनि थियो। तर त्यति बेला मान्छेले नराम्रोलाई भन्दा बेसी राम्रो पक्षलाई सहयोग गर्थ्यो, राम्रो पक्षमा हिँड्थ्यो, राम्रो पक्षको गाइडलाइन्स थियो। अहिले के भयो, राम्रो पक्षको पट्टि कोही पनि हिँड्दैन। वास्तविकमा नराम्रोलाई मात्रै ज्यादा मान्छेले फलो गर्छ। नराम्रो सत्ययुगमा पनि थियो, त्रेतामा पनि थियो, द्वापरमा पनि थियो, कलियुगमा त नराम्रै नराम्रो छँदैछ। तर अहिले चाहिँ के हुन्छ त भन्दा अहिले चाहिँ ज्यादातर मान्छेले नराम्रोपट्टि मात्रै आफ्नो ध्यान दिइरहेको हुन्छ, राम्रोपट्टि भनेको आजकल त राम्रो कुरा बिक्नै पनि छोडिसकेको छ। त्यसले गर्दाखेरि फेरि पनि युगलाई दोष दिनुभन्दा चाहिँ आफूले आफूलाई अलिकति परिवर्तन गर्नु चाहिँ उचित हो। धर्मको गरिन्छ त्यो नै धर्म हो। मैले जुन कर्म धारण गरेको छु धन्यवाद, त्यो मेरो धर्म हो। तपाईँले जुन धर्म, आफ्नो आफ्नो धर्ममा सबै जीव बाँच्नु पाउनुपर्छ। धर्म धर्ममा लडाएर, धर्म धर्ममा एक आपसमा एउटाले अर्कोको धर्मलाई नराम्रो, अर्कोको, सबै धर्मले राम्रो होस् भन्ने नै शिक्षा दिन्छ। कुनै धार्मिक ग्रन्थ यस्तो छैन कि कसैलाई गएर मार, कसैलाई गएर काट, कसैको चोरेर ल्याऊ, कसैको अपहरण गर, कुनै धर्मशास्त्रले सिकाउँदैन। हरेक धर्मशास्त्र कुनै पनि पन्थको होस्, कुनै पनि पद्धतिको होस्, कुनै पनि सम्प्रदायको होस्, धर्मग्रन्थले हामीलाई राम्रो व्यवस्था नै सिकाएको हुन्छ। त्यसैले गर्दा धर्मको राजनीतिलाई चाहिँ भारतबाट निष्कासन नै गर्नुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा फेरि पनि एकचोटि सबैलाई रामनवमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै भन्दै हाम्रो अमजद भाइलाई पनि एकपल्ट फेरि पनि रामनवमीको हार्दिक शुभकामना।
धन्यवाद।
त्यसै गरी सम्पूर्ण वरिपरिवासी क्षेत्रवासीहरू सबैलाई रामनवमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई राधे राधे।
हुन्छ।
यो हामीले सोचेको भन्दा पनि भव्य नै भयो है। सबै जति पनि हामीले निमन्त्रण गरेको थियौँ उहाँहरूले सबले नै भाग लियो यस शोभायात्रामा। उहाँहरूलाई रामजीको कृपा सधैँ बसिरहन् भन्ने यही कामना राख्दछु। जय जय श्री राम।
भविष्यमा पनि यस्तो तपाईँले कार्य गर्नुहुन्छ कि?
हजुर, यो निरन्तर जानेछ। योभन्दा अगाडि पनि यस सालसम्म हामीले 4 वर्ष भइसक्यो यो शोभायात्रा गरेको है। अनि सबै महानुभावहरूले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। उहाँहरूलाई पनि हामी दार्जिलिङ सेवा भारती बिजनबारी खण्डको खण्ड उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदछौँ।
यो कहाँदेखि कहाँसम्म जान्छ?
यो बिजनबारी अन्नपूर्ण देवी मन्दिरदेखि शोभायात्रा सुरु भएर पुल बजार परिक्रमा गरेर पुन बिजनबारी मन्दिरमा नै आएर त्यहाँ प्रसाद वितरण गरिसकेपछि त्यहाँ नै समापन हुनेछ।
अच्छा रोजरजी, आजको प्रोग्रामको विषयमा अलिकति कहाँदेखि कहाँसम्म जान्छ र कतिको?
हजुर नमस्कार। आज यस रामनवमीमा सबैजना जति पनि हामी हिन्दू सनातनीहरू जसलाई पनि आज हामीले भनेका थियौँ, यो नववर्ष नव दिन हाम्रो जुन छ यसमा सम्पूर्ण सबैजनाले आफ्नो सहभागिता यहाँ जनाएर आज यो एकदमै सफल पार्नको निम्ति सम्पूर्ण ठाउँहरू काठमाडौँदेखि पनि हाम्रो प्रिय कलाकार आउनु भएको छ र त्यस्तै प्रकारले रिम्बिक, लोधोमा, झेपी, सिरिसे, कोलबुङ, चुङथुङ, मारेबुङ सबै जग्गाबाट आज यसरी आउनुभएको छ र आज यो रामनवमीलाई एकदमै सफल बनाउनको निम्ति आज हजारभन्दा बेसीको यहाँ सैलाबहरू उत्रेको छ, जो चाहिँ विश्व शान्तिको निम्ति। भारतलाई मैले जहिले पनि भन्छु यो एउटा फुलबारी हो, यहाँ थुप्रै फुलहरू फुल्छन्, यहाँ थुप्रै धर्महरू छन्, थुप्रै यहाँ संस्कृति संस्कारहरू छन्, तर सबैजनाले एकदम शान्त भावमा एकदम मनोहर दृश्य फुलबारी जस्तै जुन देखिन्छ यो एकदमै यो पालि पनि गर्न सक्षम भएको छौँ र सफल भएको छौँ। र त्यसले गर्दाखेरि च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई यो बिजनबारीदेखि जुन पुलबजारसम्ममा निक्लेको यो यात्रा छ, यसमा तपाईँहरूले बाटोमा निस्किएर हनुमानजीको, रामजीको दर्शन गर्नु सक्नुहुनेछ। र त्यस्तै प्रकारले हामीलाई आज जन जनसम्म पुर्याइदिनु हुनुभएकोमा जुन आज मिडिया पार्टनर्सहरू हुनुहुन्छ सबैलाई हाम्रोबाट जय जय श्रीराम।
प्रसाद साथै आफ्नो निवेदन गर्दछौँ। र आजको यो हाम्रो शोभायात्रा जलाभिषेक जलाभिषेक सँगै समापन नजिक आइसकेको छ। हजुरहरूलाई हामीले दिव्य प्रसाद ग्रहण गरेर बाटोमा आफ्नो वासस्थानतर्फ गइदिने विनम्र निवेदन गर्दछौँ। जय जय श्रीराम।
र चालकज्यूहरूले आफ्नो गाडी यहाँबाट अलिकति माथि हटाइदिन हुन अनुरोध गर्दछु। यहाँ साउन्ड सिस्टमको गाडी मात्रै राखिन्छ र अरू गाडी अघि जहाँ राखिएको थियो माथि त्यहाँ राखिदिन हुन हामी।
खदार्पण गर्न गइरहेछौँ
दुइटै ल दाजु, दुइटै ल, कबड्डी मार्दिन सबले।
र उहाँलाई जोडले थपडी मारेर सम्मान जनाइलाई सम्मान स्वरूप हाम्रा यस आयोजक समितिका बारीलाई सदैव स्वच्छताको मार्गमा अग्रसर गराइरहनुहुने हाम्रा भाइहरूको समूह, यसरी नै भाइहरूको समूहले माल्य अर्पण टक्राउँदै स्मृति चिन्ह सप्रेम भेट प्रदान गर्दछौँ। सम्मान स्वरूप खदार्पण साथै स्मृति चिन्ह सप्रेम भेट टक्राउन गइरहेको ताली बजाइदिने अनुरोध गर्दछु र स्मृति चिन्ह भेट उहाँलाई हाम्रा सतीश गुप्ताद्वारा वितरण गर्न भेट लगायत आगामी दिनमा उहाँले यस्तै हाम्रा एउटा सजग स्वयंसेवकद्वारा मायाको चिन्ह श्रद्धेय किरण गुप्त उहाँ जहाँ कहीँ हुनुहुन्छ, हामी उहाँलाई माल्यार्पण गर्न गइरहेछौँ। उहाँहरूकै सहयोगद्वारा हाम्रो यस कार्यक्रम भव्यता साथ शान्तिपूर्ण ढङ्गले समापन भए बापत जय जय श्रीराम, जय जय श्री राधे। फेरि फेरि पनि अन्य कार्यक्रममा हजुरहरूको सहयोग प्राप्त होस् भन्दै सप्रेम भेट, जय जय।
अनि नि सबैजनाले गएर यो ब्लू टी सर्ट लाउने सबले जाँदा तपाईँ लाउनु न।